ठिक छ, ठिक छ, के रेकर्डिङ हेरिहाल्छौ नि। एक्सरेमा भाइ बहिनीहरू अब तिमीहरूले के बुझ भन्दा एक्सरेमा हामी फोटो इलेक्ट्रिक इफेक्ट त पढ्यौँ, फोटो इलेक्ट्रिक इफेक्ट र एक्सरे ठ्याक्कै रिभर्स फिनोमिना हो भाइ बहिनीहरू। किन थाहा छ? फोटो एक्सरे एन्ड पहिलो यो पोइन्टमा एक्सप्लेन गरौँ न। X-ray and photo electric effect are, X-ray and photo electric effect, X-ray and photo electric effect are reverse.
Reverse.
किन रिभर्स होला भन्न सक्छौ? रिभर्स किन रिभर्स छ अथवा रिभर्स फिनोमिना किन हो भन्दा ल सुन है त। रिभर्स फिनोमिनाको मिनिङ के हो भन्दा जस्तै फोटो इलेक्ट्रिक इफेक्टमा यो कुनै एउटा मेटल सर्फेस छ, मेटल सर्फेसमा फोटोन फल हुन्छ भनेको लाइट इनर्जी फल हुन्छ हो। लाइट फल भएर लाइटले यसमा लाइट मतलब के हो त? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो कि होइन? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फल भएर यसले के निकाल्छ भाइ बहिनीहरू? यसले के निकाल्छ? बोल्दै जाऊ, इन्ट्रेक्सन गर। यसले के निकाल्छ? इलेक्ट्रोन निकाल्छ। भनेपछि यसले इलेक्ट्रोन निकाल्छ भनिसकेपछि यहाँनिर कुरा के आयो भन्दा भाइ बहिनीहरू यस्तो भयो के फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ भन्दा भाइ बहिनीहरू यहाँनिर कुरा के रह्यो भन्दा लाइटले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले, लाइटले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले इलेक्ट्रोन निकाल्छ केमा? फोटो इलेक्ट्रिक इफेक्टमा। तर एक्सरेको केसमा के हुन जान्छ भन्दा भाइ पनि यो कुनै एउटा टार्गेट हुन्छ हेर, अहिले म सिकाउँछु प्रोडक्सन अफ एक्सरे भन्ने डिस्कस गर्छु। यो कुनै एउटा टार्गेटमा के हुन्छ भन्दा क्याथोड हुन्छ यतातिर। यो क्याथोडले निकालेका इलेक्ट्रोनहरू, थर्मियोनिक इमिसनबाट निकालेका इलेक्ट्रोनहरू गएर ड्याङ्का ड्याङ टार्गेटलाई ठोक्छन्, बम्बार्ड गर्छन् हेर। बम्बार्ड गरिसकेपछि त्यो बम्बार्डेड इलेक्ट्रोनहरूले यहाँबाट एउटा रेडिएसन, त्यसको इनर्जी लेभलमा चेन्ज आउँदाखेरि यहाँ रेडिएसन इमिट हुन्छ। त्यो रेडिएसनलाई नै हामी के भन्छौँ त? एक्सरे। भनेपछि यहाँ सुन त, दुईटा उस त जस्ट रिभर्स भयो कि भएन? कुरा बुझ्यौ मेरो कुरा?
सर यो फेरि भनिदिनु न।
फेरि एकचोटि म भन्छु है, सुन त। फोटो इलेक्ट्रिक इफेक्टमा के भयो भन्दा फोटो इलेक्ट्रिक इफेक्टमा लाइट मतलब इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले के निकाल्यो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले के निकाल्यो बाबु?
इलेक्ट्रोन इलेक्ट्रोन।
Electron निकाल्यो।
Electron.
इलेक्ट्रोन निकाल्यो। तर एक्सरेमा फेरि इलेक्ट्रोन गएर इलेक्ट्रोनले के निकाल्यो?
एक्सरे।
इलेक्ट्रोम्याग्नेटिक रेडिएसन निकाल्यो, होइन र?
Electromagnetic wave.
हजुर सर।
हो सर।
हेर न, ठ्याक्कै जस्ट रिभर्स त भयो नि।
रेडिएसन निकाल्यो।
कसरी रिभर्स भयो भन्दा फोटो इलेक्ट्रिक इफेक्टमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले इलेक्ट्रोन निकाल्यो, एक्सरेमा इलेक्ट्रोनले के निकाल्यो?
Electromagnetic radiation.
Electromagnetic radiation.
Electromagnetic radiation निकाल्यो।
अनि जस्ट रिभर्स फिनोमिना भयो कि भएन? कुरो बुझौ
भयो सर।
हो। यसरी इन्भर्स रिभर्स फिनोमिना हो भन्ने अर्थमा यहाँ बुझ है। अब हामी एक्सरेको रिभर्सको कुरा, फोटो इलेक्ट्रिक इफेक्ट कुरा गऱ्यौँ र यसमा एक्सरेमा प्रोडक्सन अफ एक्सरेमा अब पहिलो पोइन्ट हामीले जान्नुपर्ने भाइ बहिनीहरू यहाँ प्रोडक्सन अफ एक्सरे प्रोडक्सनलाई एकदम मजाले सोध है, बरु बिस्तारै जाउँला, केही छैन, बुझेरै अगाडि बढ है सबै। Production of x-ray, x-ray produce गर्नको लागि दुईटा मेथड छन् भाइ बहिनीहरू। Production of mainly x-ray produce कसरी गरिन्छ त अलिअलि मैले कुरा गरेँ। यो कुनै एउटा टार्गेट मेटेरियल लिन्छ, यो टार्गेटमा यता फिलामेन्टलाई हिट गरेर फिलामेन्टबाट के इमिट गराइन्छ?
इलेक्ट्रोन।
फिलामेन्टलाई हिट गरेर फिलामेन्टबाट इलेक्ट्रोन इमिट गराइन्छ। अनि ती इलेक्ट्रोनहरूलाई या एक्सलेटिङ पोटेन्सियल अप्लाई गरेर, एक्सलेटिङ पोटेन्सियल अप्लाई गरेर ती इलेक्ट्रोनलाई यता मुभ गराइसकेपछि यहाँ गएर टार्गेट मेटेरियललाई कोलाइड गर्छन्, बम्बार्ड हुन्छ। टार्गेट मेटेरियलमा कोलाइड भइसकेपछि यसले के निकाल्छ भाइ? कसरी निकाल्छ त अहिले म एकछिनमा आउँछु। यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन निकाल्छ, एक्सरे निकाल्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन निकाल्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन निकाल्छ।
रेडिएसन निकाल्छ।
त्यसैलाई नै हामी के भन्यौँ त? यसलाई नै एक्सरे। अब यहाँनिर तिमीहरूले बुझ्नुपर्ने पोइन्ट के छ भन्दा यो टार्गेट छ नि, टार्गेट कस्तो हुनुपर्छ भन्ने पोइन्ट पहिला जानिराख है। टार्गेट कस्तो हुनुपर्छ भाइ बहिनी?
High specificity.
target generally हामी लिन्छौँ मोलिब्डेनम मोलिब्डेनम अर यसमा मोलिब्डेनम टङ्स्टन। किन मोलिब्डेनम नै लिन्छौँ भन्दा मोलिब्डेनमको कुरा के हुन, किन लिइयो त?
High melting point.
Molybdenum लिनुको रिजन के भाइ पनि, रिजन के भन त?
Atomic Atomic number, atomic mass बढी हो।
High melting
High atomic weight and high melting point.
यसको high weight, high
Atomic weight and high melting point.
Atomic weight and atomic number.
atomic weight and
Atomic number.
high melting point, high melting point.
Melting point.
यस्तो हुन्छ कि सुन न, मेल्टिङ पोइन्ट लो भएको लियो भने त के हुन्छ भन्दा यस्तो यहाँनिर लगभग यो सबै बम्बार्डिङ इलेक्ट्रोनको झन्डै झन्डै 99 भन्दा बढी पर्सेन्टेज त हिट नै प्रड्युस हुने हो।
Melting point.
कुरा बुझ्यौ? त्यो 99 भन्दा मोर ओभर के प्रड्युस हुन्छ? हिट प्रड्युस हुन्छ। त्यो प्रड्युस भएको हिटले गर्दा त्यो टार्गेट मेटेरियललाई इजिली मेल्ट गरायो भने त त्यसले त्यति राम्रो त भएन नि, भयो र? भएन।
भएन।
भनिसकेपछि के लिनु पर्यो त? Target material generally molybdenum use हुन्छ, त्यो नै किन लिइन्छ भन्ने क्वेसन सोध्छ नि, त्यो किन लिइन्छ त? यसको high atomic weight र high atomic
High atomic weight and
Melting point.
weight र हाई मेल्टिङ पोइन्ट हुनाले high atomic weight high melting point.
Melting point भएर।
Melting point.
अब यसको लागि बेसिक रिक्वायरमेन्ट के के छन् त ल भन त? बेसिक रिक्वायरमेन्टहरू बुझ है। यसको बेसिक रिक्वायरमेन्टहरूमा तिमीले के के बुझ्नु पर्यो भन्दा बेसिक रिक्वायरमेन्टको लागि अब के के चाहिन्छ त एक्सरेको लागि भनेपछि सोर्स अफ के को सोर्स? Source of electron.
Electron.
त्यो इलेक्ट्रोनको सोर्सको लागि केले काम गर्छ?
फिलामेन्टले।
फिलामेन्टले। Good, filament. अब कसरी फिलामेन्टबाट इलेक्ट्रोन निकालिन्छ भन्ने कुरा त अहिले डिस्कस गर्छु। फिलामेन्ट भयो, अनि त्यसपछि त्यो इलेक्ट्रोन निकालेका इलेक्ट्रोनहरूलाई, ल फिलामेन्टबाट इलेक्ट्रोन त निकाल्यौ, अनि यी निकालेका इलेक्ट्रोन यहीँका यहीँ रह्यो भने त के काम भयो त? भयो र?
भएन सर।
यसलाई के गर्नु पर्यो? टार्गेटमा लगेर ठोकाउनको लागि के चाहियो?
accelerate
भोल्टेज।
potential.
Voltage. हो, भोल्टेज भनेको accelerating Potential चाहियो।
High potential.
अर्को के चाहियो?
Potential.
Potential.
Accelerating potential. Accelerating potential कति? हाई भोल्टेजको, धेरै हाई, झन्डै 4000 देखि 5000 भोल्टेजको भन्ने गरेर हुन्छ है। झन्डै कति? 4000 भोल्ट भन्दा मोर ओभरको यो चाहियो। अनि अर्को ल ठिक छ, ती एक्सिलरेटिङ पोटेन्सियलले गएर इलेक्ट्रोनले ठोक्ने केलाई हो?
टार्गेटलाई सर।
Metal.
Solid टार्गेटलाई।
टार्गेट हो, टार्गेटमा गएर ठोकिने भए टार्गेट हेर है। बेसिक रिक्वायरमेन्ट के के चाहियो त एक्सरे प्रड्युस हुनको लागि भन्यो भने एउटा कोलाइडिङ इलेक्ट्रोनहरू चाहियो। त्यो कोलाइडिङ इलेक्ट्रोनहरू केले प्रड्युस गर्छ?
फिलामेन्टले।
फिलामेन्टले। अनि ती इमिट भएका फिलामेन्ट थ्रु निस्केका इलेक्ट्रोनहरूलाई गएर टार्गेटमा ठोक्न, गएर टार्गेटमा बम्बार्ड गर्न के चाहियो भाइ बहिनीहरू? टार्गेटमा बम्बार्ड गर्न के चाहियो?
High potential.
Accelerating Potential चाहियो।
Potential.
के चाहियो?
Accelerating potential.
Potential.
Accelerating potential चाहियो। त्यो एक्सिलरेटिङ पोटेन्सियलले गर्दाखेरि यिनीहरू गएर त्यहाँनिर बम्बार्ड हुने भए। कुरा बुझिरहेको छौ नि मेरो?
Yes sir.
यहीँदेखि सुरु हो सर? मेरो लाइन गएको थियो कि भर्खर आएको, यहीँदेखि सुरु हो।
रेकर्डिङ हेर नानु है। हेलो,
हुन्छ सर।
ल, अनि टार्गेट चाहियो। अनि सुन है, यहाँ कुरा बुझ मेरो।
सुरु गर्नु न।
टार्गेट चाहियो, टार्गेट पनि अब यस्तो हुने भयो, फिलामेन्टबाट निस्केको टार्गेट। अनि टार्गेटको प्रोपर्टिज त मैले भनिसकेँ नि, टार्गेट कस्तो हुनु पर्यो रे?
High melting point र
High melting point, high atomic
Atomic weight and high melting point.
टार्गेटको कुरा त अघि लेखिसकेँ, फेरि लेखिनँ है त मैले। टार्गेट भनेको अब हेर, जब हामीले त्यो यसमा यस्तो भइदियो नि भाइ भने यो फिलामेन्ट छ हेर, यो फिलामेन्टबाट इलेक्ट्रोनहरू इमिसन भए, कुन प्रोसेसबाट इमिसन भए? यहाँ इलेक्ट्रोन emission हुने Process कुन हो थाहा छ तिमीहरूलाई?
thermionic emission. Thermionic.
thermionic.
Moderate voltage discharge.
Thermionic emission हो भाइ, Thermionic emission.
Thermoelectric.
Emission.
कसरी थर्मियोनिक इमिसनको कुरा आउँछ भन्दा यो फिलामेन्टलाई हामी डिसी करेन्ट जोडिदिन्छौँ क्या, यहाँनिर डिसी करेन्ट जोडिदिन्छौँ, जसले गर्दा यसले के गर्छ त, यसलाई यहाँनिर हिट गराउँछ, हिट गराइदिन्छ। हिटेड भइसकेपछि त्यसले इलेक्ट्रोन इमिट गर्छ। कुन प्रोसेसबाट इलेक्ट्रोन इमिट हुने भए?
Thermionic emission.
Thermionic emission.
Emission हो। थर्मियोनिक इमिसन प्रोसेसबाट इमिट भएका इलेक्ट्रोनहरू सुन है त, ती इलेक्ट्रोनहरू अब के हुन्छन् भन्दा यहाँनिर यता जुन टार्गेट राखियो नि भाइ बहिनीहरू, टार्गेटमा गएर कोलाइड गर्नलाई हामी बिचमा के एप्लाई गर्यौँ? पोटेन्सियल, एक्सलेटिङ पोटेन्सियल।
Potential.
त्यो पोटेन्सियलले गर्दा इलेक्ट्रोन यस्तो हुन्छ कि पोटेन्सियल कसरी एप्लाई गर्ने भन्दा इलेक्ट्रोनहरू along the direction of field move गर्छन् कि opposite to the direction of electric field?
Opposite.
Opposite.
Opposite हो।
Opposite.
अब हामीले सुन, यी इलेक्ट्रोनलाई यतातिर मुभ गराउनु छ भने इलेक्ट्रिक फिल्ड यता एप्लाई गरिन्छ है, कुरा बुझ्यौ नि? हो, एप्लाइड इलेक्ट्रिक फिल्डले गर्दा यहाँ पोटेन्सियलको डिफरेन्स क्रिएट हुन्छ।
हो सर। हो।
त्यो पोटेन्सियलले गर्दा इलेक्ट्रोनहरू अब यतातिर मुभ हुन थाले। अब यसरी ड्यु टु केले गर्दा? ड्यु टु भी। त्यो भी भनेको कुन भी?
Electric field.
Accelerating भी भन न। Due to accelerating V.
Electric potential.
Accelerating potential.
Accelerating भीले यी इलेक्ट्रोनहरूले के हुन्छन्? अब मुभ हुन्छन्। मतलब इलेक्ट्रोनले कुन इनर्जी गेन गर्छ?
Kinetic energy.
Thermionic.
Kinetic energy. Half mv square, half mv square kinetic energy gain गर्छ।
MV square.
यो त बुझ्यौ नि होइन?
Yes sir.
Kinetic energy कुरो बुझ्यौ?
Yes sir.
Yes sir.
ल, अब यहाँबाट के हुने भयो भन्दा half mv square, half mv square. जब यहाँ एक्सलेटिङ पोटेन्सियल एप्लाई गर्यौँ हामी, त्यो एक्सलेटिङ पोटेन्सियलले गर्दा इलेक्ट्रोनले कुन इनर्जी गेन गरे?
Kinetic energy.
Kinetic.
Kinetic energy, kinetic energy.
Kinetic energy.
अब त्यो काइनेटिक इनर्जीले गर्दा अब यस्तो हुने भयो, काइनेटिक इनर्जी त केले गर्दा इबी हो कि होइन?
Yes sir.
Yes, sir.
हो sir.
इबी इक्वल्स टु, यो कुरा बुझ्यौ, EB equals to kinetic energy भएको हो।
Yes sir.
Yes, sir.
Yes sir.
जब त्यो EB equals to kinetic energy. अनि यसमा यस्तो भन्न पाइयो, अनि जब गएर यिनीहरू यहाँ कोलाइड हुन्छन् नि त, कोलाइड भइसकेपछि त्यो इबी इक्वल्स टु, अब यसरी बुझ न, त्यो इबीले यहाँ फोटोन निकाल्छ कि निकाल्दैन? एक्सले यसमा एक्सरेहरू निकाल्ने भयो कि भएन?
भयो सर।
भयो। अनि इबी इक्वल्स टु हामीले एचएफ लेख्न पाइन्छ भाइ बहिनीहरू। एक्सरे
पाइन्छ।
पाइन्छ।
फोटोन निकाल्यो नि त एचएफ लेख्न पाइन्छ,
Yes sir.
पाइन्छ।
पाइन्छ। मतलब एचसी बाई ल्याम्डा पनि लेख्न पाइयो।
पाइयो।
Of course sir. पाइन्छ।
एचसी बाई ल्याम्डा लेखेको बुझ्यौ भाइ बहिनीहरू?
Yes sir.
Yes sir.
Yes, sir.
Sir कसरी बुझिएन सर।
यस्तो भयो ल सुन है त, म यहाँ सिकाउँछु तिमीलाई। जब यो टार्गेटबाट सुन है, टार्गेटबाट इलेक्ट्रोन निकाल्यौँ, कसरी निकाल्यौँ? Thermionic emission, thermionic emission. अनि ती इलेक्ट्रोनलाई तिमीले अब यहाँनिर जुन भोल्टेज एप्लाई गर्यौ नि त, त्यो भोल्टेजले गर्दा इच इलेक्ट्रोनलाई भी भोल्टेज एप्लाई गरेपछि त्यसले कुन इनर्जी, पोटेन्सियल इनर्जी गेन गरे गर्ने? इबी।
गर्यो सर।
इबी मैले अघि पछि सिकाएको छु नि, इबी इनर्जी।
गर्यो सर।
अनि त्यो इबी इनर्जीले गर्दा अब यी इलेक्ट्रोनहरू यहीँ बसे कि मुभ हुन सुरु गर्यो?
मुभ हुन सुरु
खै त सोधेको नानु बोल न।
सर, मुभ हुन सुरु भयो।
मुभ हुन सुरु गर्यो। मुभ हुन सुरु गर्यो भनेपछि त्यसले काइनेटिक इनर्जी, एम मास भएका इलेक्ट्रोनले काइनेटिक इनर्जी गेन गरे कि गरेन?
हजुर।
गर्यो सर।
गर्यो सर, गर्यो।
हो। अनि जब यिनीहरू गएर यहाँनिर कोलाइड भए, टार्गेटमा कोलाइड भइसकेपछि यो टार्गेटमा आएर कोलाइड भइसकेपछि टार्गेटबाट के हुन्छ त? रेडिएसन इमिट भयो कि भएन? यहाँ त एटमिक इनर्जी लेभलमा चेन्ज आयो नि त नानु, कुरो बुझेन हौ?
Yes yes sir.
हो, एटमिक इनर्जी लेभलमा चेन्ज आयो भनेपछि त यहाँ त एचएफ इनर्जी रिलिज भयो कि भएन?
Yes sir, भयो।
हो, एचएफ। अनि एचएफ भनेको एचसी बाई ल्याम्डा भएको बुझ्यौ?
यस सर, बुझ्यो अब।
अनि lambda equals to hc by EB भन्ने लेख्न पाइयो।
यस सर, पाइयो।
Lambda equals to hc by EB, hc by EB है।
पाइयो।
ल्याम्डा इक्वल्स टु एच, यो फर्मुला सम्झिनु पर्यो अब तिमीहरूले, कुरो बुझ्यौ? Lambda equals to hc by EB.
Yes, sir. S by EV.
यतिमा डाउट छ?
No sir.
छैन। अनि इफिसियन्सी, ल इफिसियन्सी कति छ एक्सरे प्रोडक्सनको इफिसियन्सी? मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ इफिसियन्सी
Less than 1%.
Less than 1.
हो, कुनको 1% छ अरे efficiency of x-ray production?
फ्युजनको
फ्युजनको 1 हो, अरू सबैको लेस देन 1 है।
Yes sir.
Efficiency of X-ray production is less than, यसको मिनिङ के त? लेस देन 1% इफिसियन्सी भन्नुको मिनिङ के बुझौ ल भन त?
100वटा इलेक्ट्रोनले एउटा फोटोन।
500
यस्तो हो के, यसको के हो भन्दा सुन न, यहाँ गएका इलेक्ट्रोनहरूको more than
एउटा भन्दा कम निकाल्छ।
1 to
99% energy केमा जान्छ? More than मोर देन 99% त हिटमा जान्छ।
हिटमा।
अब हामीलाई हिट चाहियो हो र त्यहाँबाट हिट हाम्रो इन्टेन्सन भनेको हिट निकालौँ भन्ने हो कि एक्सरे फोटोनहरू निकालौँ भन्ने हो?
X-ray. X.
X-ray निकाल्ने।
एक्सरे फोटोनहरू।
हो, एक्सरे फोटोनहरू निकालौँ भन्ने इन्टेन्सन हो भने त्यसमा एक्सरे फोटोनको इफिसियन्सी लेस देन 1% भयो कि भएन?
भयो।
भयो। भयो।
कुरा बुझ्यौ? इफिसियन्सी भयो। अब यतिमा डाउट छ?
No sir.
अनि मैले तिमीलाई अघिल्लो क्लासदेखि धेरै भनिरहेको छु कि यो इन्टेन्सिटीको कुरा गर्दा, इन्टेन्सिटी कन्ट्रोलको कुरा गर्दा इन्टेन्सिटीले केलाई भन्छ अरे? इन्टेन्सिटी भनेपछि जहिले के सम्झिने भनेको छु मैले?
Number of electron.
Number.
Number of electron emitted per second.
Number, good, number. Intensity भनेपछि जहिले पनि number of
Electron
X-ray photon,
emitted per second.
number of X-ray photon
Emitted
emitted or produced, emitted or produced from the केबाट प्रड्युस भएका?
Produced per second.
From
Metal.
target.
Yes.
from targeted atom.
अब हेर, इन्टेन्सिटी भनेपछि जहिले नम्बर बुझ भन्ने सिकाएको नि मैले, number of X-ray photon produce from the target. अब सुन है त, नम्बर बढाउन भाइ बहिनीहरू तिमीले यहाँनिर अब यसमा फेरि थोरै बुझ्नुपर्ने भयो है। Number of X-ray photon produce from the target अनि इन्टेन्सिटी अफ एक्सरे हेर है, इन्टेन्सिटी केसँग directly proportional? Intensity of X-ray is directly proportional to number of
Current. Current.
Electrons emitted per second.
electrons, number of, यसरी सुन न, मैले यहाँ के सिकाउनु खोजेँ यो कुरा एक्सप्लेन गर्छु है। Number of electrons emitted,
Per second.
number of electrons emitted per second, per
Second.
second from कहाँबाट? From the
Filament.
Target.
Filament.
filament. ल हेर, यसलाई हेर त, number of X-ray photon produce हुने कुरा योसँग पनि प्रोपोर्सनल भयो। ल यो पोइन्टलाई एक्सप्लेन गरौँ है। ल सुन त, मैले यहाँ के भन्न खोजेँ भन्दा, ल मैले यहाँनिर यो फिलामेन्ट लिएँ भाइ बहिनीहरू, यो फिलामेन्ट अनि यहाँ टार्गेट, यहाँ ध्यान देऊ है इन्टेन्सिटीको कुरालाई, यो टार्गेट छ। सपोज मैले यहाँ तिनवटा इलेक्ट्रोन मात्र निकालेँ, ल फर इक्जाम्पल तिनवटा इलेक्ट्रोन मात्र निस्क्यो, यी तिनवटा इलेक्ट्रोन गएर यो टार्गेटलाई ठोकेर निकाल्ने एक्सरे कति भयो? थोरै भयो नि त, थोरै भयो कि भएन? तर अब हेर यसमा सुन न, number of X-ray photon produce हुने एक्सरे फोटोनको नम्बर नै थोरै आयो कि आएन? हो।
Sir.
तर मैले यहाँनिर भाइ बहिनीहरू यस्तो गरेँ, यहाँ यति धेरै इलेक्ट्रोन निकालेँ कि यहाँनिर नम्बर अफ धेरै, यहाँ इमिटेड इलेक्ट्रोन कति भयो? फिलामेन्टबाट निस्केका इलेक्ट्रोनको number large number of electron निस्किसकेपछि यी गएर टार्गेटलाई ठोक्ने बित्तिकै, अब धेरै गएर टार्गेटलाई ठोक्ने बित्तिकै धेरै एक्सरे फोटोन इमिट हुने भयो कि थोरै ठोकिँदा?
X-ray produce हुन्छ। धेरै छ।
धेरै।
अब यहाँबाट कुरा बुझ्यौ। हेर त, इन्टेन्सिटीले मेनली इन्टेन्सिटी भनेको number of X-ray photon produce from the target भयो कि भएन?
भयो।
सर धेरै धेरै इलेक्ट्रोन निस्क्यो भने धेरै
भयो।
अनि धेरै, मेरो कुरा एकचोटि, अनि धेरै एक्सरे फोटोन प्रड्युस गर्नको लागि फिलामेन्टबाट धेरै इलेक्ट्रोन निकाल्नु पर्यो कि थोरै इलेक्ट्रोन निकाले पनि भयो?
निकाल्छ, थोरै भयो भने थोरै हो।
धेरै निकाल्नु पर्यो।
धेरै निकाल्नु पर्यो।
पर्यो हो। यही भएर हेर त, यो दुईटा पोइन्ट रिलेटेड पोइन्ट भयो कि भएन? यहाँनिर मैले गरेको यो पोइन्ट र अघि माथि त्यहाँ जुन गोलो लगाएको पोइन्ट र यो पोइन्टमा कुनै डाउट कन्फ्युजन छ अब?
छैन।
छैन।
सर यो फेरि भनिदिनु त, यो वाला तल वाला।
यो पोइन्टलाई फेरि एकचोटि म भन्छु, सुन बाबु, तिमीले फिलामेन्टबाट ल मान तिनवटा इलेक्ट्रोन मात्रै निकाल्यौ, मतलब थोरै इलेक्ट्रोन निकाल्यौ, ती थोरै इलेक्ट्रोन गएर यहाँ टार्गेटलाई ठोकेर इमिट हुने एक्सरे थोरै होला कि धेरै होला?
थोरै।
बाबु बोल न।
थोरै हुन्छ।
थोरै थोरै हुन्छ।
वान टु वान फेनोमेनन होइन सर यो पनि?
अनि तिमीले यहाँ जति धेरै यो फिलामेन्टबाट जति धेरै इलेक्ट्रोन निकाल्न सक्यौ तिनै धेरै नम्बर अफ इलेक्ट्रोन गएर टार्गेटलाई ठोकेपछि त एक्सरे फोटोन पनि त धेरै निस्कने भयो कि भएन?
भयो सर।
भयो। भनेपछि त अब सुन, सिम्पली इन्टेन्सिटीले नम्बरको कुरा गर्छ। जति फिलामेन्टबाट जति धेरै नम्बरमा इलेक्ट्रोन निकाल्न सक्यौ त्यति नै धेरै टार्गेटबाट त्यति नै धेरै एक्सरे फोटोन निस्कने भयो कि भएन?
भयो सर।
भयो।
अनि सुन फेरि भाइ बहिनीहरू, अझै यहाँ रिलेटेड पोइन्ट छ। त्यो फिलामेन्टबाट धेरै इलेक्ट्रोन निकाल्नलाई के गर्ने? फिलामेन्टबाट अब सुन, to increase the number of, सुन है, number of electron emitted from, to increase the number of electrons emitted, to increase the number of electron emitted from target, from sorry filament. फिलामेन्टबाट धेरै इलेक्ट्रोन निकाल्नलाई के गर्ने? अघि पनि भनेको थिएँ नि भाइ बहिनीहरू मैले,
बढी पोटेन्सियल एप्लाई गर्ने।
यस्तो गर्नु पर्यो के होइन, पोटेन्सियल भन्दा पनि बढी हिट गरिदिनु पर्यो होइन र?
फिलामेन्टलाई धेरै हिट गर्ने सर।
हिट दिनुपर्छ।
हिट बढी गरिदिने कि कम?
बढी।
हो, मोर हिटिङ। सुने हो, मोर हिटिङ कुरा बुझ्यौ? अनि हिट सुन न, अनि हिट बढाउनको लागि फिलामेन्ट करेन्ट बढाउनु पर्यो कि फिलामेन्ट करेन्ट घटाउनु पर्यो या फिलामेन्टमा सप्लाई गरेको करेन्ट
बढाउनु पर्यो।
एन्सर। त्यसको भए त इन्क्रिजिङ फिलामेन्ट करेन्ट भयो कि भएन अब यसको लागि?
भयो सर।
इन्क्रिजिङ, हेर यहाँ बुझ है, एकदम रिलेटेड पोइन्ट छन्। इन्क्रिजिङ फिलामेन्ट करेन्ट। अब तिमीले यहाँबाट के बुझ भन्दा भाइ बहिनीहरू यस्तो भइदियो, जति धेरै अब यस्तो भइदियो, तिमीले ल इन्टेन्सिटी बढाउनु, इन्टेन्सिटी बढाउनुको मतलब पहिला यसरी रिलेट गरेर बुझ त मैले भनेका पोइन्टहरूमा। इन्टेन्सिटी बढाउनलाई इन्टेन्सिटीको मिनिङ के रह्यो अरे? इन्टेन्सिटीको लागि एकचोटि फेरि रिकल गर यसलाई। नम्बर अफ एक्सरे फोटोनको कुरा आउँछ नि होइन?
हो sir.
Number of x-ray photon हेर, नम्बर अफ एक्सरे फोटोन। अनि नम्बर अफ एक्सरे फोटोन बढाउन के गर्ने त? फिलामेन्टबाट, जुन फिलामेन्टबाट निस्केका धेरै
मोर हिटिङ, मोर हिट
इलेक्ट्रोन गएर
इलेक्ट्रोन बढाउन।
हो, धेरै इलेक्ट्रोन गएर ठोक्न त मोर इलेक्ट्रोन निकाल्नु पर्यो कि परेन? मोर इलेक्ट्रोन
निकाल्नु पर्यो।
More electron should be emitted from, should be emitted from केबाट?
फिलामेन्ट।
फिलामेन्ट। फिलामेन्टबाट धेरै इलेक्ट्रोन निस्क्यो भने पो गएर टार्गेटमा पनि धेरै इलेक्ट्रोनले ठोक्ने भए। अनि more electron should be emitted from the filament. अनि फिलामेन्टबाट धेरै इलेक्ट्रोन निकाल्नलाई फिलामेन्टलाई के गर्ने? मोर हिटिङ चाहियो कि चाहिएन?
मोर हिटिङ चाहियो।
हेर त कस्तो रिलेटेड आयो पोइन्ट, सबै रिलेट भएर। अनि फिलामेन्ट मोर हिटिङ हुनको लागि फिलामेन्ट करेन्ट के गर्ने? बढाउनु परेन?
अनि
इन्क्रिज के इन्क्रिज गर्नु पर्यो?
Increasing the filament current.
Increase the filament current. Increase the filament current. Increase the filament, increase the filament current भनेपछि हेर त इन्टेन्सिटी डाइरेक्ट। अब यहाँनिर इम्पोर्टेन्ट पोइन्ट यहाँनिर आयो के भाइ बहिनीहरू, के इम्पोर्टेन्ट पोइन्ट आयो भन्दा तिमीहरूले बुझ्नुपर्ने, यो सोधिन सक्ने पोइन्ट छ। Intensity is I for I भन्ने सम्झिनु पर्यो। I for I, I for I को meaning
I for I,
Photoelectric current is directly proportional to
intensity. Intensity is directly proportional to filament
current भन्नु नि हुन्थ्यो
current.
Filament current भन्न पाइयो?
Yes sir.
पाइयो sir.
I for I, यो इम्पोर्टेन्ट पोइन्ट यो सम्झिराख है। I for I, intensity is related with the filament current भन्नुको मतलब यसरी बुझ, फिलामेन्ट करेन्ट बढाउनाले फिलामेन्ट के हुने भयो? मोर हिटिङ हुने भयो। सुनाइ मेरो कुरा, फिलामेन्ट करेन्ट बढाउने बित्तिकै फिलामेन्ट मोर हिटिङ हुने भयो। फिलामेन्ट मोर हिटिङ हुने बित्तिकै, फिलामेन्ट मोर हिटिङ हुने बित्तिकै More heating हुने बित्तिकै के हुने भयो त?
Increasing the filament.
अब त्यहाँबाट धेरै इलेक्ट्रोनहरू निस्कने भए, धेरै इलेक्ट्रोन निस्कने बित्तिकै टार्गेटमा गएर इलेक्ट्रोनको नम्बर पनि के हुने भयो? धेरै हुने भयो।
धेरै हुने भयो।
धेरै धेरै इलेक्ट्रोनहरू टार्गेटमा गएर ठोकिए भने त्यसबाट अब्टेन हुने एक्सरे फोटोनको नम्बर पनि के हुने भयो?
बढ्ने भयो।
बढ्ने भयो। हो, यसरी यहाँबाट इन्टेन्सिटीमा अब कसैलाई कुनै डाउट छ भन त?
No doubt.
No doubt.
Sir efficiency एकचोटि भनिदिनु न।
1 to 1 phenomenon हो।
कुनलाई फेरि भनिदेऊ भन, म भनिदिइहाल्छु।
सर इफिसियन्सीलाई।
इन्टेन्सिटीलाई?
होइन सर, इफिसियन्सी।
इफिसियन्सी त यस्तो हो के, इफिसियन्सीको कुरा के बुझ भन्दा जस्तै यहाँबाट इलेक्ट्रोनहरू इमिट भएका इलेक्ट्रोनहरू गएर टार्गेटमा ठोकिन्छ नि, टार्गेटमा ठोकिसकेपछि तिमीलाई त्यहाँ तिम्रो इन्टेन्सन भनेको या धेरै हिट निस्कियोस् भन्ने हुन्छ कि धेरै एक्सरे फोटो निस्कियोस् भन्ने हुन्छ?
धेरै निस्कियोस्।
धेरै निस्कियोस्।
एक्सरे तिम्रो आउटपुट त यहाँ हिट हो कि तिम्रो आउटपुट एक्सरे हो?
एक्सरे।
ए को यो फेरि हेर त। ल, तिम्रो इन्टेन्सन भनेको एक्सरे हो कि हिट हो?
एक्सरे।
एक्सरे। अब यहाँ 99% भन्दा बढी हिट हुन्छ, मात्र थोरै एक्सरे हुनाले लेस देन 1% भएन त इफिसियन्सी।
हजुर सर।
कुरो बुझ्यौ? हजुर
बुझ्यो बुझ्यो सर।
भन।
सर, यो एक्सरे प्रोडक्सन पनि 1 to 1 phenomenon हो।
के भन्यौ रे? यो 1 to 1 नभन, यसलाई 1 to 1 भन्न मिल्दैन है।
सर।
हजुर।
अनि हिजो एकचोटि डिस्टेन्सको पनि कुरा गर्नुभएको थियो नि, त्यो डिस्टेन्स भनेको त्यो फिलामेन्ट र टार्गेटको डिस्टेन्स
बाबु। डिस्टेन्स त डिस्टेन्स इन्टेन्सिटीसँग त जहिले पनि इन्भर्सली हुन्छ, इन्भर्स स्क्वायर हुन्छ, यसमा त नझुक्याउनु है।
त्यो डिस्टेन्स भनेको कहाँ के को डिस्टेन्स?
यो डिस्टेन्स भनेको सुन त, यो डिस्टेन्स भनेको टार्गेट छ हो, अनि यो फिलामेन्ट र टार्गेट बिचको डिस्टेन्स। अब सुन न, इलेक्ट्रोन यता जाँदा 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 टाढा जाँदाखेरि धेरै इनर्जीले ठोक्ला कि नजिकै गयो भने धेरै इनर्जीले ठोक्ला?
नजिक गयो।
त्यही त कुरा हो नि कान्छु है।
Thank you sir.
ल अब सुन, यसमा इन्टेन्सिटीमा कसैलाई डाउट छ?
छैन सर।
अब हामी क्वालिटीको कुरा गरौँ है त। इन्टेन्सिटीको कुरा गरेँ मैले, इन्टेन्सिटी कन्ट्रोलको कुरा गरेँ। अब हामी क्वालिटी कन्ट्रोलको कुरा गर्छौँ एक्सरेमा। Quality control in x-ray. एक्सरेको अब क्वालिटी भनेपछि सुन है भाइ बहिनीहरू, तिमीले क्वालिटी भनेपछि पहिलो टर्म यो बुझ के क्वालिटी भनेपछि के बुझ्छौ? कति इनर्जी भन्ने बुझ्छौ होइन र? क्वालिटी भनेपछि त कस्ता खालका कति इनर्जी भएका भन्ने हुन्छ नि होइन? हो। भनेपछि क्वालिटीले के गर्छ भन्दा यस्तो हो के, इनर्जी कति पेनिट्रेटिङ पावर भएका भनेपछि क्वालिटी डिटरमाइन्स, क्वालिटीले के डिटरमाइन गर्छ? Quality determines
penetrating power.
हो, यो पहिलो यो पोइन्ट सम्झिने, quality determines the penetrating power. Quality determines the penetrating power. क्वालिटीले penetrating पावरको कुरा गर्छ। अनि पेनिट्रेटिङ पावर बढी हुनलाई त इनर्जी पनि बढी हुनु पर्यो होइन भाइ बहिनीहरू? पेनिट्रेटिङ पावर बढी हुनलाई इनर्जी पनि बढी हुनु परेन?
Yes sir.
अनि इनर्जी त सिधै याचाप भनेपछि त फ्रिक्वेन्सीसँग रिलेटेड टर्म हो कि होइन?
Yes sir.
Yes sir.
त्यसो भए अब यहाँनिर यसरी बुझौँ के, क्वालिटीले पहिला यति टर्म सम्झिराख त, क्वालिटी एक्सरे भनेका कस्ता कति इनर्जेटिक छन् भन्ने कुरा आउँछ। कति इनर्जेटिक एक्सरे छन् भन्ने थाहा पाउनलाई अब कति पेनिट्रेटिङ पावर छ भन्ने कुरा आउँछ। पेनिट्रेटिङ पावर के हुने भयो त? एक्सरे is proportional to. अनि सुन, अब यहाँनिर ध्यान देऊ है त, यो टार्गेट छ भाइ बहिनीहरू, सर यो फिलामेन्ट छ अनि यो टार्गेट छ, यहाँ ध्यान देऊ है, फिलामेन्ट र टार्गेट यहाँनिर छ। अब हामीले के बुझौँ भन्दा यसरी बुझ्नु पर्यो के, यहाँनिर इलेक्ट्रोन त निकाल्यो ल थर्मोनिक इमिसनबाट, ल सुन है भाइ बहिनीहरू, ल यहाँबाट मैले 50वटा इलेक्ट्रोन त निकालेँ। यसरी निकालेका इलेक्ट्रोनहरूलाई यहाँ यस्तो पोटेन्सियल एप्लाई गऱ्यौँ कि भाइ बहिनीहरू, अब सामान्य अलिअलि मात्रै मुभ गराउने टाइपको, कस्तो रे?
अलिअलि।
कस्तो टाइपको पोटेन्सियल? एकदम
अलिअलि मुभ गराउने टाइपको पोटेन्सियल।
सुन न भाइ बहिनी मेरो कुरा, यहाँ निकाल्न त ल हजारौँ इलेक्ट्रोन निस्केका थिए, तर अब इलेक्ट्रोनहरूलाई एक्सिलेट गराउन पोटेन्सियल एकदमै विक भयो। विक पोटेन्सियल भयो भने त यी यहाँ गएर ठोक्दाखेरि पनि कति हाई, एकदम हाई इनर्जीले ठोक्ला कि बिस्तार एकदम पुरै स्लो अल्छी पाराले ठोकिएलान्?
अल्छी पाराले।
अल्छी पाराले ठोकिसकेपछि यसले टार्गेटबाट टार्गेटको अब जुन एटमिक इनर्जी लेभलमा चेन्ज ल्याउन
सक्दैन सर।
यस एक्सरे फोटोन धेरै निकाल्न सक्ला त?
सक्दैन।
सक्दैन। अनि सुन, अब यस्तो भइदियो, यहाँ गएर यसरी ठोकिएका एक्सरे इलेक्ट्रोनहरू यस्तो हाई इनर्जीले ठोकिए, जसले गर्दा यहाँ निस्केका एक्सरे फोटोन पनि त इनर्जेटिक इमिट हुने भयो नि, होइन र?
Yes sir.
हो। त्यसमा क्वालिटी बढाउनलाई के गर्ने? क्वालिटी बढाउनलाई ल भन त, क्वालिटी बढाउनलाई के गर्ने?
बढाउने सर।
हो, यो दुईटा बिचको जुन एक्सलेटिङ पोटेन्सियल यो जुन छ नि, यसलाई हामी क्याथोड भन्छौँ अनि यसलाई हामी के भन्छौँ? एनोड अर एन्टी क्याथोड पनि भन्न सकिन्छ। एनोड अर एन्टी क्याथोड पनि टर्म युज हुन्छ। अथवा फिलामेन्ट र टार्गेट बिचको पोटेन्सियल डिफरेन्स बढायो भने हामीले क्वालिटी एक्सरेका क्वालिटी बढाउन सक्यौँ कि घटायो भने?
बढाउन सक्यौँ।
बढायो भने।
अब यहाँ बुझेर जाऊ है, कुरा बुझेर जाऊ। पेनिट्रेटिङ पावरले, क्वालिटीले पेनिट्रेटिङ पावरको कुरा गर्छ। अनि सुनाइ मेरो कुरा, पेनिट्रेटिङ पावर अफ एक्सरे केसँग डाइरेक्टली प्रोपोर्सनल भयो? पेनिट्रेटिङ पावर अफ एक्सरे भनेको यसलाई अझ बुझेनौ भने इनर्जी अफ एक्सरे भन न, के भन?
Energy.
Energy of x-ray, x-ray फोटोनको energy. Penetrating power of X-ray is proportional to, बढी इनर्जी भएको एक्सरे निकाल्न के गर्ने रे? के गर्नु पर्यो रे भाइ बहिनीहरू?
पोटेन्सियल बढी गराउनु पर्यो।
Very good.
Accelerating potential बनाउनु पर्यो।
Proportional to the
Potential difference.
Potential difference between के के को बीचको potential difference?
Cathode and
Filament and target.
अनि फिलामेन्टलाई के पनि भनिन्छ?
Cathode.
Good. Filament and
target.
टार्गेटलाई anti क्याथोड पनि भन्छ है।
एनोड अथवा एन्टी क्याथोड।
हो, एन्टी क्याथोड। कुरो बुझौ? यतिमा कसैलाई doubt?
No doubt sir.
अनि त्यसमा अब हजुर भन।
सर पछिको स्लाइड हेराइदिनु न, मेरो लाइन गएको छ सर।
अगाडिको
इन्टेन्सिटी पछिको स्लाइड। यस सर।
इन्टेन्सिटीलाई बुझाइदिनु भन्यौ कि देखाइदिने?
मात्र देखाइदिनु न।
यस्तो गर न, एकचोटि तिमीले रेकर्डिङ त छौ नि त, रेकर्डिङ ग्रुपमा हटाइदिन्छु, त्यसमा हुन्छ। तिमी त्यहाँबाट हेरे भइगयो नि है, अहिले एड भइहाल्छ।
सर लेख्ने कुरा त पछि लेखिहाल्छु अलिकति।
हुन्छ सर।
ल अब सुन त्यसमै, अनि यसरी बढाउनु भनेको पोटेन्सियल डिफरेन्स बढाउनु बित्तिकै अब यस्तो भयो के, एकदम फास्ट मुभ गरेर डाङ्ग ठोक्ने बित्तिकै यहाँबाट निस्कने एक्सरे फोटोनको इनर्जी पनि बढी भयो। इनर्जी बढी हुनुको मतलब फ्रिक्वेन्सी पनि बढी भयो कि भएन?
Yes sir.
त्यसो इनर्जी भनेपछि त सिधै तिमीहरूले फ्रिक्वेन्सी बुझे भइहाल्छ क्या है, कुरो बुझाउ?
Yes sir.
ल अब त्यसमा हामी के पनि अर्को क्वालिटीसँग रिलेटेड टर्म के पनि भयो? Frequency of
X-ray.
X-ray produce. हेर है, ल तिमीहरूले मलाई एकचोटि फेरि भन्दा त इन्टेन्सिटीमा के के कुरा आयो? इन्टेन्सिटीमा
Number of X-ray or photon.
अब इन्टेन्सिटी सुन त, इन्टेन्सिटी भनेपछि नम्बर बुझ भनेर मैले धेरै सिकाएको छु। नम्बर बढाउन के गर्नु पर्यो? फिलामेन्टबाट धेरै निकाल्नु पर्यो।
Potential difference
निकाल्ने
potential
more heating गर्नु पर्यो। फिलामेन्टलाई मोर हिटिङ गर्ने के गर्नु पर्यो? फिलामेन्ट करेन्ट बढाउनु पर्यो। कस्तो मजाले रिलेटेड आयो, पोइन्ट आएन?
Yes sir.
अनि क्वालिटीको कुरा गर्यो भने क्वालिटी भनेको के बुझिन्छ? क्वालिटी भनेको एनर्जी हो। ए धेरै हल्ला गर्यो नि, धेरै हल्ला गर्यो,
धेरै हल्ला भइरहेछ सर।
ल साइलेन्ट प्लिज, फेरि म्युट गर्छु म।
धेरै हल्ला भइरहेछ
सर, म्युट गरिदिनु।
ल अब सुन, त्यसमा अब यसमा क्वालिटीले के कुरा गर्यो? क्वालिटीले इनर्जीको कुरा गर्छ। इनर्जी बढाउनु भनेको फ्रिक्वेन्सी बढाउने हो। फ्रिक्वेन्सी बढाउने बित्तिकै मोर पेनिट्रेटिङ हुने भए, मोर पेनिट्रेटिङ इनर्जेटिक एक्सरे निकाल्नलाई एक्सिलेटिङ पोटेन्सियल बिचको पोटेन्सियल डिफरेन्स पनि बढाउनु पर्यो। यसरी रिलेट गर। त्यसमा भाइ बहिनीहरू यो लेख्दा हाम्रो अब केही जाला, इभी इक्वल्स टु जति भी अप्लाई गर्यो त्यति नै मोर इनर्जी आउने भयो। इभी इक्वल्स टु एचएफ लेख्न पाइन्छ?
पाइन्छ।
पाइन्छ। त्यसमा अनि F is directly proportional to potential difference भयो कि भएन यो?
भएछ।
हो, यो लेख्न पाइयो। अब यति भइसकेपछि हाइयर the frequency ल भन। अब यहाँबाट यसलाई नोट गरौँ। Higher the frequency, higher the Frequency, higher will be the
potential difference.
EV equals to HF कसरी भयो?
Higher the frequency, HF भनेको इनर्जी त हो नानु। यस्तो भयो के यी इलेक्ट्रोनलाई जुन भी अप्लाई गरेर बढी मुभ गराउन सक्यो भने त्यसले के भयो, बढी इनर्जी भएको एक्सरे निकाल्ने भयो भन्न पाइयो नि त यसरी।
Yes sir.
भनेपछि higher the frequency higher will be the
penetrating power.
Penetrating power.
Penetrating अथवा energy, higher will be the energy, higher will be the energy. Energy higher हुने भयो कि भएन? Higher the frequency higher will be the energy. त्यसमा फ्रिक्वेन्सी केमा डिपेन्ड गर्यो?
इनर्जी।
अनि higher will be the energy and also के पनि हुने भयो? Also higher will be the
Penetrating power.
Potential difference.
Higher will be the, ल भन न यत्रो बुझेपछि
पोटेन्शियल।
पोटेन्शियल
होइन होइन होइन, पोटेन्शियल त हाइयर एप्लाई गरेर इनर्जी हाइयर बनाइसक्यो। Penetrating power, penetrating power. ल यतिमा कसैलाई डाउट छ?
No doubt.
No doubt.
Sir पोटेन्शियलको पनि त डाइरेक्टली प्रोपोर्सन छ।
के रे बाबु?
सर पोटेन्शियलसँग पनि त फ्रिक्वेन्सीको डाइरेक्टली
हुन्छ, पोटेन्शियल पनि पाइयो। किन त्यही त भने नि मैले यहाँ लेखिदिएको पोइन्ट यही हो। फ्रिक्वेन्सी यो पोइन्टले त भन्न पायो त। फ्रिक्वेन्सी, त्यही फ्रिक्वेन्सी बढाउन पोटेन्सियल डिफरेन्स पनि बढाउनु पर्यो। पोटेन्सियल डिफरेन्स बढाउने बित्तिकै फ्रिक्वेन्सी बढ्यो, फ्रिक्वेन्सी बढ्ने बित्तिकै इनर्जी बढ्यो, इनर्जी बढ्ने बित्तिकै के हुने भयो त मोर पेनिट्रेटिङ एक्सरे निस्क्यो, होइन? कुरो बुझौ?
Yes sir.
अब एक्सरे दुईटा टाइपका छन् कि, एउटा सफ्ट एक्सरे भन्ने छ भाइ बहिनीहरू, अर्को
Hard X-ray.
Hard X-ray.
Soft X-ray and
Hard X-ray.
Hard X-ray.
Hard X-ray. कुन बेसिसमा हामी सफ्ट एक्सरे र हार्ड एक्सरे भने हो?
एनर्जीको बेसिसमा।
फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको मतलब पेनिट्रेटिङ पावरको बेसिसमा भन न।
Yes sir.
कुरो बुझौ? कुन बेसिसमा? On the basis of
Penetrating power.
Penetrating power.
On the basis of penetrating power quality, on the basis of penetrating power. त्यसपछि त अब पेनिट्रेटिङ पावर सफ्ट एक्सरेको फ्रिक्वेन्सी बढी हुने भयो कि कम?
बढी भयो सर। बढी हुने भयो।
कम।
कम हुने भयो सर।
सफ्ट एक्सरेको फ्रिक्वेन्सी कम हुने भयो अनि वेभलेन्थ
बढी
बढी। त्यसमा अब सफ्ट एक्सरेको low frequency and high, low frequency and penetrating power पनि के
हाई।
अनि पेनिट्रेटिङ पावर हाई नभन्नु न बाबु, त्यत्रो बुझाएँ
लो नै हुन्छ।
लो सर, डाइरेक्टली प्रोपोर्सनल हो।
लो पेनिट्रेटिङ पावर। अनि हार्ड एक्सरेको कुरा के भयो?
High frequency.
High frequency and high penetrating power.
High frequency and high
penetrating power.
Penetrating power. फ्रिक्वेन्सीसँग penetrating energy, इनर्जीसँग सिधै पेनिट्रेटिङ पावर बुझिहाल्ने के, पेनिट्रेटिङ पावर। ल यतिमा डाउट छ?
छैन सर।
अनि वेभलेन्थ बढी कि कम त त्यसमा? Wavelength
Wavelength is greater in soft X-ray
बढी बढी।
वेभलेन्थ मोर
बढी।
कम सर हार्डको।
More wavelength, more
wavelength,
more wavelength. त्यो वेभलेन्थ भनेको मोर देन 10 एङ्स्ट्रोन भन्छ यसलाई। More than 10
angstrom.
More than कति?
10 angstrom.
10 angstrom. यसको वेभलेन्थ
फ्रिक्वेन्सी बढेपछि वेभलेन्थ
200 एङ्स्ट्रोन।
फ्रिक्वेन्सी बढी भएपछि वेभलेन्थ कम हुन्छ नानु। फ्रिक्वेन्सी बढी भएपछि वेभलेन्थ
कम हुन्छ।
कम हुन्छ। ल केही सोध्नु छ?
छैन सर।
यतिमा कुरा बुझ्यौ?
बुझे बुझे।
अनि यसको वेभलेन्थ कति भन त? हार्ड एक्सरेको, हार्ड एक्सरेको वेभलेन्थ
0.1 to 10.
Hard एक्सरेको वेभलेन्थ ओ यस्तो लेस देन 10 एङ्स्ट्रोन, लेस वेभलेन्थ भनौँ, लेस वेभलेन्थ। त्यो वेभलेन्थ कति त? Less wavelength that is
less than 10 angstrom.
Less than 10 भनेपछि त्यही बुझ 0.1 देखि 10 एङ्स्ट्रोनसम्म भन्ने अर्थमा यही बुझ्न सक्छौ। कुरो बुझ्यौ?
Yes sir.
बुझे।
ल यतिमा कुनै डाउट छ?
छैन सर।
छैन। पहिला हार्ड एक्सरे र सफ्ट एक्सरे कुन बेसिसमा हामी डिस्कस गरेको?
On the basis
of penetrating
power.
Penetrating power हो, यसबाट यहाँबाट बुझ्नु पर्यो। अनि एक्सरे स्पेक्ट्रम, अब यसमा types of X-ray, X-ray spectrum, two types of X-ray spectrum छ। एउटा के के छ अरे दुईटा? एउटा कन्टिन्युअस एक्सरे छ भाइ बहिनीहरू,
एउटा डिसकन्टिन्युअस।
डिसकन्टिन्युअस होइन बाबु,
क्यारेक्टरिस्टिक।
क्यारेक्टरिस्टिक भनिन्छ। कहाँ डिसकन्टिन्युअस भनेको लागि त्यो कन्टिन्युअस एक्सरे, अर्को
Characteristic X-ray.
Characteristic x-ray, एउटा कन्टिन्युअस एक्सरे, अर्को कुन बेसिसमा आएर यस्तो हुन्छ। कन्टिन्युअस एक्सरेमा हामी थोरै कुरा गरौँ अब। कन्टिन्युअस एक्सरेमा यस्तो हुन्छ क्या भाइ बहिनीहरू, इनर्जी वेभलेन्थ एउटा रेन्जसम्म रहन्छ, वेभलेन्थ एउटा। ए भाइ बहिनी मेरो यहाँ त ब्याट्री त जानै लागेछ नि, लाइन आएको छैन
सर। म नि चार्जमै लगाइरहेको छु सर।
यता पनि छैन सर लाइन।
के गर्ने
सर यो कुन बेसिसमा?
लाइन छैन,
एकछिन चार्ज गरेर पढौँ न।
लाइन छैन सर उता।
चार्ज गरेर फेरि पढ्न त बत्ती आउनु पर्यो नि फेरि।
कति ज्ञानी के
एरिया कतातिर हो?
हजुर
सरको एरिया कतातिर हो?
म त अहिले यता पुतली सडक छु क्या, नेममा अब घर जाँदैछु।
हाम्रो त आइरहेको छ किर्तिपुर।
यहाँ त्रिपुरेश्वरमा त आइरहेछ सर।
अघि एकचोटि चाहिँ गएको थियो अनि
ललितपुरमा पनि छ सर।
अझै माथिको स्लाइड देखाइदिनु न।
ल एकचोटि स्लाइड रेकर्डिङ ग्रुपमा छ त। अनि
हाम्रो यता त छ।
एक्सरे को भोलि 2 आवर पढेर सक्नु पर्यो। भोलि 2 आवर पढाउनु हुन्छ?
हुन्छ सर।
Okay sir.
Okay sir.
6 बजेदेखि।
हजुर
सर म अघि ढिलो आएको थिएँ कि आज फोटो इलेक्ट्रिक इफेक्टको क्वाड गर्ने भन्नुभएको थियो होइन?
क्वेसन गरेनौ कि नानु? आज म अलिकति यहाँ बाहिर भएँ, म अहिले यहाँ भोलि म एक्सरे र फोटो इलेक्ट्रिकको क्वाड एकैचोटि गर्ने भयो है।
सर
यस्तै स्लाइडमा पढाउनु है सर।
ल ल
हेलो सर।
हजुर भन
सर। भोलि 6:30 बजी र 8 बजीमा गरिदिनु भइहाल्छ नि होइन?
सर सफ्ट एक्सरे हार्ड एक्सरे सेपरेटेड।
भ्याउँदैन